3 दिनसम्म संसदमा चलेको छलफलपछि बुधबार विनियोजन विधेयक बहुमतले पारित भएको हो। विनियोजन विधेयक पारित भएसँगै प्रतिपक्षी दलका सांसदहरूले राखेको खर्च कटौतीको प्रस्ताव समेत अस्वीकृत भएको छ। बजेटका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बुधबारै संसदमा जवाफ दिएका छन्। आगामी आर्थिक वर्षको बजेट कोरोना केन्द्रित रहेको दावी गरेका प्रधानमन्त्री ओलीले कोरोना अहिलेको सरकारका कारण नआएको बताए। उनले कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको काम सफल रहेको समेत दावी गरेका छन्।
हामीले सुरुदेखि नै अत्यन्तै सावधानी साथ लकडाउनको नीति लियौँ। लकडाउनको नीतिले यो कतिवटा घटना कस्तो हुन्छ भने घट्यो भने देखिन्छ, त्यो घटना घटेन भने देखिँदैन। कोही बिरामी नपरेपछि त केही पनि भएको देखिएन, कोही कसैको मृत्यु नभएपछि केही पनि भएको देखिएन। त्यसकारण भयो के त भनेर देखिन्छ। केही नहुनु नै ठुलो कुरा हो। कोही बिरामी भएन, कसैको मृत्यु भएन, त्यही ठुलो कुरा हो। महत्त्वपूर्ण विषय नै त्यही हो। र हामीले गरेको लकडाउन, सामाजिक दूरी कायम गर्ने कुरा, मास्क लगाएर हिँड्ने कुरा, साबुन पानीले हात धुन हामीले सिकाउने कुरा, राम्रो खानेकुरा खाने र स्वस्थ रहने, निरोगी नेपाल बनाउन व्यक्ति निरोगी हुनुपर्छ भन्ने कुरा, यी प्रयासहरू हामीले अगाडि बढाएका यी सामान्य कुरा थिएन।
संसदमा बजेटका विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति कार्यालयमा कार्पेट फेर्न लागेको विषय अनावश्यक रूपमा आलोचित बनाइएको दावी गरे। उनले राष्ट्रपतिमाथि लगाइने आरोप गणतन्त्र विरोधी रहेको समेत बताएका छन्। संसदमा प्रधानमन्त्री ओलीले जवाब दिएपछि प्रतिप्रश्न गर्ने क्रममा काङ्ग्रेस सांसद गगन थापाले सरकारको कामका बारेमा प्रश्न गरेका थिए। कोरोना महामारीका कारण सिर्जना भएको समस्यामा सरकार गम्भीर बन्न नसकेको सांसद थापाको आरोप छ।
लाग्यो भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन, त्यसले गर्दा बडो डर लाग्दो भयो। हङकङमा नेपालमा क्षमता नभएर पठाएको होइन प्रधानमन्त्रीज्यू, त्यो बेलामा रिएजेन्ट कहीँ पनि थिएन, त्यसैले पठाएको। यो सरकारले PCR machine 5वटा किन्यो, 5वटै चल्दैन। क्वारेन्टाइनको मापदण्ड आफूले बनाएको मापदण्ड एकपल्ट पढ्नु भएको छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नुभएको छ। भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू? जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन् ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? ती नेपाली नागरिकका बारेमा चिन्ता गर्ने, तिनी आउँदैछन् भन्ने कुरामा जानकारी राख्ने, तिनको लागि क्वारेन्टाइनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीको सरकारले हो, हामीले गरिदिनु पर्ने हो। त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो।
जवाफमा प्रधानमन्त्री ओलीले जुनसुकै विषयमा समेत सरकारको आलोचना हुने गरेको भन्दै असन्तुष्टि जनाए।
भारतमा जान पासपोर्ट चाहिँदैन, त्यहाँका 5-7 लाख 8-10 लाख मान्छे फर्किँदा अवस्था कस्तो होला? त्यसकारण त्यो व्यवस्था एकैचोटि हुन सक्दैन थियो। हामीसँग पूर्व तयारी थिएन। हामीले जब सुरु भयो तब तयारी गर्दै जानु पर्यो र आज हामीसँग केही तयारीको स्थिति राम्रैसँग बन्दै गएको छ। यसमा म आग्रह गर्न चाहन्छु, यो यस्तो विषय, यो महामारी जस्तो विषय, यो दलीय विषय होइन, यो मानवीय विषय हो। त्यसकारण यसलाई हामीले दलीय हिसाबले होइन, मानवीय हिसाबले, यो सरकारको मात्रै विषय होइन, यो सामाजिक विषय हो, यो सत्ताधारी दलको मात्रै विषय होइन, सत्ता पक्ष प्रतिपक्ष यसले भन्दैन, त्यसले छुट्याउँदैन। त्यसकारण यो साझा विषय हो। हामी त्यसै गरी लडिरहेका छौँ र कतिवटा विषय चाहिँ प्राविधिक विषयहरू छन् जो राजनीतिक बहसका विषय वा राजनीतिक हिसाबले टुङ्गो लगाउने विषय होइनन्। तिनीहरू प्राविधिक हिसाबले नै कुन किट प्रयोग गर्ने, कुन किट प्रयोग नगर्ने, कस्तो आरडिटी प्रयोग गर्ने कि नगर्ने, PCR प्रयोग गर्ने कि नगर्ने, यो मैले भन्ने विषय होइन।
सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट संसदमा पेश गरेको थियो। बुधबारै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिएपछि मन्त्रालयगत छलफल समेत सकिएको थियो। आगामी आर्थिक वर्षका लागि सरकारले संसदमा पेश गरेको विधेयकमाथिको छलफल सकिएपछि आर्थिक विधेयक समेत संसदमा पेश भएको छ। जेठ 32 गतेदेखि आर्थिक विधेयकमाथि छलफल गर्ने समय समेत निर्धारण भएको छ। बुधबारै संसदमा राष्ट्र ऋण उठाउने विधेयक समेत पेश भएको छ, जुन विधेयकमाथि बुधबार सैद्धान्तिक छलफल सुरु भएको छ। छलफलमा भाग लिँदै सांसदहरूले ऋण उठाएर अर्थतन्त्र चलाउन नहुने बताएका छन्। नेपालको अहिले 11.5 खर्बभन्दा बढी ऋण रहेको छ भने वार्षिक रूपमा 75 करोडभन्दा बढी सावा ब्याज भुक्तानी गर्दै आएको छ। आगामी आर्थिक वर्षका लागि समेत सरकारले 5.5 खर्बभन्दा बढी रकम ऋण मार्फत परिचालन गर्ने लक्ष्य राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।